राष्ट्रिय सभा अध्यादेश र नयाँ सरकार गठनबारे राजनीतिक खिचातानी चलिरहँदा संविधानविद तथा राजनीतिक विश्लेषकले राष्ट्रपतिलाई विवादमा नतान्न दलहरूलाई सुझाव दिएका छन्। अहिलेको राजनीतिक खिचातानीको समाधान के हो भनेर हिजो हामीले सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी, प्राध्यापक कृष्ण खनाल र संविधानविद पूर्णमान शाक्यसँग सोधेका थियौँ। उहाँहरूले राष्ट्र प्रमुखलाई विवादमा तान्ने गतिविधि नगर्न र निकासका लागि सार्थक पहल गर्न शीर्ष नेताहरूलाई आग्रह गर्नुभयो। तर जनमत बमोजिम नयाँ सरकार पहिले कि अध्यादेश भन्नेमा उहाँहरूको फरक मत छ।
बल is on राष्ट्रपति कोर्ट जस्तो लाग्छ क्या, त्यो बल चाहिँ नि राष्ट्रपतिको कोर्टमा छ। किनभने हाम्रो अहिलेको राष्ट्रपति भनेको कस्तो भने तपाईँको कन्स्टिट्युसनल पनि होइन, सेरिमोनियल राष्ट्रपति भन्छ क्या। अनि त्यो चाहिँ नि धारा 114मा छ त्यहाँ, प्रधानमन्त्रीको सल्लाह र सम्मतिले काम गर्नुपर्छ राष्ट्रपतिले। अनि त्यो 2 महिना अगाडि पठाएको विधेयक राष्ट्रपतिले होल्ड गरेर राख्नु चाहिँ मिल्दैन। उहाँलाई अधिकार के छ भने त्यो विधेयक हो भने चाहिँ नि चित्त बुझेन भने चाहिँ एकचोटि फिर्ता पठाउने अधिकार छ। अनि एक्सट्रिम अर्जेन्सी मात्रै अध्यादेश जारी गरिन्छ। इलेक्सन सिद्धिसक्यो, गभर्मेन्ट फर्मेसनको कुरो छ, त्यही अध्यादेशमा विवाद अड्किरहेको छ र राष्ट्रपति सेरिमोनियल भएको कारणले गर्दा यो त इलेक्टेड प्रधानमन्त्रीहरूको बिचको विवादको कुरो हो। राष्ट्रपतिले के भने त्यसलाई रिजेक्ट गर्न मिल्दैन, जस्ताको तस्तै पठाइदिनुपर्छ। भनिन्छ के भने तपाईँको अङ्ग्रेजीमा with the aid and advice, सल्लाह र सम्मतिले काम गर्ने राष्ट्रपतिको काम संवैधानिक कर्तव्य, उहाँले शपथ लिएको पनि त्यही नै हो, संविधान पालना गर्छु भनेर। त्यस कारण त्यो अध्यादेश होल्ड गर्ने अधिकारै राष्ट्रपतिले छैन, त्यो त जस्ताको तस्तै त्यो मन्त्रीपरिषदलाई पठाइदिनुपर्छ। त्यो फिर्ता भने मतलब रिजेक्ट गर्ने होइन, मैले सल्लाह र सम्मतिले काम गर्ने मन्त्रीपरिषदले पठाएपछि त्यसलाई आफ्नो लालमोहर के के लगाउनुपर्छ लगाएर फिर्ता पठाइदिनुपर्छ, बादलको फुकाउनुपर्छ। त्यो।
प्रतिनिधि सभामा कुन दलले कति चाहिँ महिला पठाउनु पर्ने हो भनेर भन्न सकिरहेको छैन। यो भन्नुको पछाडि एउटा त त्यसको प्रक्रिया किन लम्बिरहेछ त्यो म बुझ्न सक्दिनँ। दोस्रो चाहिँ नि संविधान पल्टाउने हो भनेदेखि निर्वाचन आयोगको बाटो पनि प्रश्न खुल्छ, कुनै अलमल गर्न पनि कारणै छैन। राष्ट्रिय सभालाई देखाएर प्रतिनिधि सभाको समानुपातिक तर्फको सूची र परिणाम घोषणा गर्नका लागि अलमल गर्न पनि कुनै कारण छैन। तर जहाँसम्म प्रधानमन्त्री नियुक्तिको कुरामा चाहिँ यो बहस को अहिलेको विवाद कुनै अर्थ छैन, निरर्थक बहस हो त्यो। जहाँसम्म राष्ट्रिय सभाको निर्वाचनको सवाल छ, हेर्नुहोस् न, अब नेपालमा राष्ट्रिय सभाको म त औचित्य पनि त्यति महत्त्वपूर्ण देख्दिनँ। के को लागि राष्ट्रिय सभा बनाइरहेको छ भने हामी संघीयतामा छौँ, संघीयता अनुकूलको राष्ट्रिय सभा पनि हामीले बनाउन सकिरहेका छैनौँ। केवल दलहरूको आफ्ना प्रतिनिधिहरू तल्लो सदनमा भाग नपाएका मानिसलाई माथि लैजाने बाहेक अर्को कुनै किसिमको अर्थ छ।
काम चलाउ सरकारले काम चलाउनलाई आवश्यक पर्ने अध्यादेशहरू सिफारिस गर्न सक्छ। अब यो राष्ट्रसभाको निर्वाचन नभइकन सरकार गठन गर्ने प्रक्रियामा जान सक्दैन। त्यसले गर्दाखेरि एउटा काम चलाउ सरकारको दायित्व के हुन्छ भनेदेखि चाहिँ यो अध्यादेशलाई चाँडोभन्दा चाँडो चाहिँ राष्ट्रपतिबाट एप्रुभ गराउने र काम चलाउ सरकारले चाहिँ अब गभर्मेन्ट इन वेटिङ नयाँ जनादेश प्राप्त सरकारलाई चाहिँ सरकार गठन गर्नलाई चाहिँ प्रक्रिया चाहिँ मिलाइदिएर आफू चाहिँ संवैधानिक प्रक्रियाबाट नै ऊ चाहिँ बाहिरिने।
संविधान कार्यान्वयनको महत्त्वपूर्ण समयमा दलहरूबीच विवाद बढ्नु उपयुक्त नभएको उहाँहरूको भनाइ छ।